एउटा समय थियो परिवार नै उत्पादनको युनिट थियो र परिवार आफैमा आधारभूत रूपमा नुन किन्ने बाहेक अरू कुरामा भन्ने हो भने आत्मनिर्भर हुने गर्थ्यो एउटा परिवार आफैमा। जब परिवार परिवार आत्मनिर्भर छ भने झन्डै झन्डै देश त्यसै गरी आत्मनिर्भर थियो। आज समय फेरियो। अब एउटा परिवार हिजोको जस्तो 7 भाइ छोरा, 5 भाइ छोरा, 5वटी बुहारी त्यस्तो हुँदैन। बल्ल बल्ल एउटा छोरा भए एउटा छोरी हुन्छ, दुईटा भए पनि एउटा छोरा एउटा छोरी हुँदा एउटा घरमा बस्छ, एउटा अर्कोमा जान्छ, एउटा घरमा आउँछ। जनसङ्ख्या वृद्धि दर चाहिँ नि अत्यन्त खतरनाक बिन्दुमा अब जाँदैछ र त्यसका सङ्केतहरू भविष्यका लागि अझ अप्ठ्यारा छन् एकातिर। अब हिजोको किन पहाड उजाडिँदैछन् भन्दा त्यो परिवार नै एउटा उत्पादनको युनिट भएर जीविका चल्ने नै स्थिति छैन। त्यो नचलेपछि के गर्ने त? पहाडमा मेरो गाउँको अलिकति पूर्वपट्टि चौहान डाँडा भन्ने ठाउँ छ। 15 घरमा आगलागी भयो, 9 घरलाई केही क्षतिपूर्ति केही पनि दिनु परेन, 6 घरलाई मात्रै दिनु पर्यो। किनभने जलेका 15 घरमध्ये 9वटा घरमा मान्छे बस्दैनथे, परित्याग गरेर हिँडेका थिए। घर पनि जग्गा जमिन जे छ त्यो परित्याग गरेर हिँडेका थिए। कसैलाई बेच्या होइन, कोही किन्ने मान्छे छैन, त्यस कारण कसैलाई बेचेको होइन, यत्तिकै परित्याग गरेर हिँडेको र 9 घरमा मान्छे बस्दैनथे। चौहान डाँडा बजारभन्दा अलिकति तलतिरपट्टि बखी भन्ने ठाउँमा त्यहाँ आग लागि भएको थियो। अवस्था त्यस्तो छ, किनभने त्यहाँको उत्पादनले अब जीविका चलेन। त्यसका थुप्रै पक्षहरू छन्, अहिले धेरै विश्लेषण गर्न जाउँ। अहिले हाम्रो अगाडिको सबभन्दा ठुलो चुनौती निरपेक्ष गरिबीको रेखामुनि रहेको अथवा भोकमरीमा रहेको, खाना लाउन नपाउने अवस्थाको जनसङ्ख्यालाई खाना लाउन पाउने अवस्थामा पुर्याउनु सबभन्दा पहिलो चुनौती हो। सबभन्दा विभत्स कुरा मानिसको जात भोकै पर्नु, भोकले मर्नु सबभन्दा विभत्स कुरा हो। 21औँ शताब्दीको सभ्यता र विकासको लागि एउटा मजाको एउटा चुनौती हो। त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। पहिलो कुरा, जनसङ्ख्या खान पाएन भने समस्या हुन्छ, कसरी खुवाउने? खाना लाउन पायो भने अनेक शक्ति हुन्छ। राष्ट्रको विकास गर्ने, उन्नति गर्ने जनता नै शक्ति हो, अरू कसले गर्छ? जनता शक्ति हो, तर भोक भोकै जनता के को शक्ति हुन्छ? ऊ त खानेकुरामा तडपिराखेको हुन्छ, आम्दानीका लागि तडपिएको हुन्छ, व्यवसायका लागि तडपिएको हुन्छ, रोजगारीका लागि तडपिएको हुन्छ। जति बढी गरिबी बढ्दै जान्छ त्यति बढी गरिबीसँगै बेरोजगारी झन् बढी बढ्छ, आम्दानीका स्रोतहरू झन् बढी अप्ठ्यारोमा पर्छन्, कमजोर हुन्छ।